Welcome back to my channel once again, all of my friends. आजको यस फिडब्याक सेसनमा मैले कक्षा 12 को लिटरेचर सेक्सन अन्तर्गतको एमिली डिकिन्सनद्वारा लेखिएको कविता, निकै नै सुन्दर कविता अ डे अर्थात् एक दिन भन्ने कविताको समरी एनालाइसिस लिएर आएको छु साथीहरू। यो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमा यसलाई सेयर गरिदिनु होला। र आजको summary and analysis feedback session चाहिँ सुरु गरौँ। In her poem A Day, यो आफ्नो जुन उहाँको अ डे भन्ने कविता छ उसमा चाहिँ Dickinson through the use of brilliant imageries and symbols, यसमा चाहिँ इमेजरिज र सिम्बल्सहरूको प्रयोग भएको छ। त्यो इमेजरिज भनेको के हो, सिम्बल्स भनेको के हो, त्यस कहाँ कहाँ चाहिँ यसको प्रयोग भएको छ, त्यसको चाहिँ हामी यसको एक्सर्साइजमा हेर्ने नै छौँ साथीहरू। अर्थात् अहिलेलाई चाहिँ हामी के बुझौँ भन्दाखेरि यसमा सिम्बल्सहरू र इमेजरिजहरू चाहिँ पोइटिक डिभाइसको यसको रूपमा प्रयोग भएको छ। जाँचमा लेख्न नै आउन सक्छ, नोटको रूपमा इमेजरिज र सिम्बल्सको नोटमा लेख्न आउन सक्छ साथीहरू। सो कृपया हजुरहरूले यसैको एक्सर्साइज सेक्सनमा चाहिँ अर्को भिडियोमा चाहिँ यो पोइटिक डिभाइसेसको बारेमा अर्को भिडियो छ, त्यसमा हेर्नुहोला। डिस्क्राइब्स अ ब्युटिफुल डे, यसमा चाहिँ उनले एउटा सुन्दर दिनलाई चाहिँ वर्णन गरेको राइटरले गर्नुभएको छ। That leads the children from innocence to experience, जसरी बिहानको सुरुवात भएर राति हुन्छ त्यसै गरी एउटा चिल्ड्रेनले चाहिँ के गर्छ, बच्चाहरूले चाहिँ आफू अबोध इनोसेन्स परिस्थितिबाट चाहिँ कसरी चाहिँ दिन ढल्किँदै जाँदा, उमेर बढ्दै जाँदा चाहिँ उहाँहरूले चाहिँ कसरी एक्सपिरियन्सहरू गेन गर्दै जानुहुन्छ भन्ने कुरा चाहिँ मानिसको जीवनलाई चाहिँ एउटा दिनसँग तुलना गरेर यसमा चाहिँ एकदम सुन्दर तरिकाले व्याख्या गर्नुभएको छ। The poem presents a vivid portrayal of sunrise and sunset. यसमा चाहिँ सनराइज कसरी हुन्छ, सनराइज हुँदा कस्तो वातावरण देखिन्छ, झल्किन्छ, प्रकृति कति सुन्दर हुन्छ, सनसेट हुँदा पनि प्रकृतिमा कस्तो चेन्जेसहरू आउँछ भन्ने कुरा यसमा राखिएको छ साथीहरू। त्यो सनराइज र सनसेटलाई चाहिँ लाइफको बिगिनिङ र लाइफको इन्डिङसँग लगेर चाहिँ यहाँ कम्पेयर गरेर एमिली डिकिन्सनले चाहिँ कवितामा चाहिँ इमेजरिज र सिम्बल्सको प्रयोग गर्नुभएको छ। युजिङ नेचर एन्ड मेटाफोर, हेर्नुहोस् त यहाँ नेचरको प्रयोग पनि भएको छ, मेटाफोर भनेको अलङ्कारको पनि प्रयोग भएको छ। To explore the cycle of the day, होइन, एउटा दिन चाहिँ कसरी सुरु भएर कसरी अन्त्य हुन्छ, which parallels the cycle of life हो। अघि नै मैले भने एउटा जीवनलाई चाहिँ एक दिनसम्म तुलना गरिएको छ। अब स्टेन्जा वानबाट सुरु गरौँ। मैले यो स्टेन्जा चाहिँ पढिनँ, खालि यसको डेफिनेसन मात्र पढेँ। The speaker begins by describing the sunrise. सुरुको स्टेन्जामा सनराइज कसरी हुन्छ, सनराइज हुँदा चाहिँ ग्रेजुअल्ली बिस्तारै कसरी आकाश खुल्छ, like a ribbon unfolding across the sky, जसरी चाहिँ रिबन चाहिँ बेरेको रिबन चाहिँ जसरी खुल्दै जान्छ, फैलिँदै जान्छ, त्यसै गरी चाहिँ सूर्यबाट चाहिँ प्रकाश, एकदमै प्रकाश चाहिँ बिस्तारै उदाउँदै गर्दा चारैतिर खुल्दै जान्छ प्रकृतिमा भन्ने कुरा यसमा गरिएको छ। The metaphor भनेको अलङ्कार, captures the slow delicate process the dawn. Dawn भनेको बिहानी होइन, यो बिहान चाहिँ कसरी सूर्यको प्रकाश चाहिँ बिस्तारै पहाडमा झुल्किन्छ, होइन, विभिन्न ठाउँमा जान्छ भन्ने कुरा यसमा गरिएको छ। अब सेकेन्डमा हेरौँ। The steeple swam in amethyst, the news like squirrels ran भन्ने जुन यो अर्को लाइन छ स्टेन्जाको। एज the sunlight spreads भनेको जसरी अब सनलाइट चाहिँ चारैतिर फैलिन्छ, कहाँ कहाँ फैलिन्छ त, the steeples, the church steeples, चर्चमा पर्छ। Appear bathed in amethyst, purple colour, amethyst भनेको चर्चको त्यो टुप्पो होइन, त्यो चाहिँ आकाशको त्यो पर्पल कलरमा चाहिँ डुबेको, हराएको होइन, त्योसँग मिसिँदाखेरि आकाश एकदम पर्पल कलरको हुँदाखेरि त्यो चर्च पनि कस्तो आनन्ददायी देखिन्छ, चर्चको छानो। A colour associated with the early morning, यो पर्पल कलर एमेथिस्ट भनेको चाहिँ यसले चाहिँ सुरुको बिहानीको झल्को दिन्छ, त्योसँग गाँसिएको हुन्छ। बिहान कस्तो चमक्क चम्किन्छ चर्चको त्यो माथिको छानो वा टुप्पो भनौँ।
The line, अब एउटा लाइन छ, the news like squirrel ran भनेको त्यो बिहान भएको खबर चाहिँ जसरी लोखर्के एकदम खुरखुर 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 दौडिन्छ, त्यसै गरी त्यो बिहान भएको त्यो बिहान सूर्यबाट निस्केको लाइट चाहिँ त्यसै गरी चारैतिर वातावरणमा फैलिन्छ। Suggest that the light or the news of rising sun spreads quickly and energetically. हेर्नुहोस् त, त्यो बिहान भएको बिहानले चाहिँ मानिसमा के लाउँछ त? एउटा इनर्जी पनि ल्याउँछ। जस्तो कि लाइक स्क्वायरल्स डार्टिङ अबाउट, जसरी लोखर्के चाहिँ आफ्नो दुलोबाट निस्केर चाहिँ चारैतिर जसरी छिटो छिटो कुद्छ, फुर्तीको साथ कुद्छ, त्यसै गरी नयाँ बिहानले चाहिँ मानिसमा एउटा फुर्ती लिएर आउँछ, केही कुराको सुरुवात भयो भन्ने कुरा चाहिँ झल्काउँछ। The hills untied their bonnets, the bobolinks begins. अब हेर्नुहोस् त, अब बिस्तारै प्रकाश पर्दै गएपछि अँध्यारो हुँदाखेरि लुकेका पहाडहरू चाहिँ बिस्तारै खोल्दै जान्छन्, झुल्किँदै जान्छन् पहाडहरू पनि। र बुबुलिङ्स बिगन भनेको चराहरूले पनि के गर्न थाल्छ? गीत गाउन थाल्छ भन्ने कुरा चाहिँ यसमा लेखिएको छ। मैले यसलाई डिटेलमा एक्सप्लेन गरिनँ साथीहरू, त्यहाँ हजुरहरूले पाउन सक्नुहुन्छ। Then I said softly to myself, जब बिहान भएर सबै चारैतिर खुलिसक्छ, चराहरूले गीत गाउन थाल्छन् होइन, पर्पल कलरको आकाश हुन्छ, चर्च पनि धपक्क बलेको हुन्छ, मानिसहरूमा एक किसिमको उत्साह जागेको हुन्छ। त्यो बेला मेरो मनले आफैलाई भन्छ, that must have been the sun, सूर्य चाहिँ उदाउनु भयो होला, सूर्य उदायो होला, नत्र यस्तो चमक कहाँबाट आउँथ्यो, मानिसहरूमा यस्तो उमङ्ग कहाँबाट आउँथ्यो भन्ने कुरा उसले मनमा नै गर्नुहुन्छ। The speaker reflects on experience of seeing the sunrise as if surprised or in way away, confirming to themselves that what they have witnessed is indeed the sun. आफ्नो अनुभवले पक्कै पनि उहाँले के भन्नुहुन्छ, हो हो पक्कै पनि सूर्य उदायो होला र यस्तो चमक, यस्तो मानिसमा फुर्ती के भएको छ त, जम्मा भएको छ। स्टेन्जा टूमा के छ? But how he set I know not. तर सूर्य कसरी अस्ताउँछ मलाई थाहा नहुन पनि सक्छ। There seemed a purple stile. अब हेर्नुहोस् त, the speaker transition to talking about the sunset but admits uncertainty about how it happens. सूर्य अस्ताउँछ भन्ने कुरा चाहिँ उहाँले एडमिट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, तर कसरी अस्ताउँछ भन्ने कुरा चाहिँ यसमा चाहिँ अनसर्टेनिटी छ। यसै गरी अस्ताउँछ भन्ने ठ्याक्कै 100% स्योर छैन। जसरी मान्छेको लाइफ, मान्छेको जीवन एक प्रकारले सुरु हुन्छ, तर मान्छेको जीवनको अन्त्य कसरी हुन्छ त्यो चाहिँ अनसर्टेन छ नि त, कसैलाई थाहा नहुन सक्छ। The purple style, त्यहाँ एउटा वर्ड छ पर्पल स्टाइल भनेको के रहेछ त? Is an interesting image. यसमा चाहिँ इमेजको रूपमा प्रयोग गरिएको छ। अ स्टाइल, स्टाइल भनेको के हो त? Is a step or structure होइन, that helps people cross over the fence है। मानिसले चाहिँ बार नाग्नको लागि टेक्ने, आड लिने ठाउँलाई चाहिँ स्टाइल भनिन्छ होइन। अब यहाँ हेर्नुहोस् त, बट how he set, सूर्य कसरी अस्ताउँछ, I know not, मलाई थाहा छैन। There seemed a purple stile, त्यहाँ एउटा पर्पल कलरको चाहिँ एउटा के छ त, दिन र रातलाई छुट्याउने एउटा परिधि छ। यदि त्यो स्टाइललाई जम्प गरेर उता गइन्छ भने सूर्य अस्ताउँछ, रात हुन्छ। फेरि त्यसलाई जम्प गरिन्छ भने सूर्य उदाउँछ, दिन हुन्छ। यसै गरी मानिसको जीवन र मृत्यु बिच पनि एउटा के हुन्छ, एक किसिमको ग्याप हुन्छ। त्यही ग्यापलाई चाहिँ उहाँले स्टाइल भन्नु खोज्नु भएको छ। अब स्टाइलले के गर्छ त? Stile may symbolize the threshold between day and night. यहाँ सिम्बोलाइज गर्ने चाहिँ त्यो स्टाइलले के देखाउँछ? दिन र रात बिचको, दिनबाट रात हुने, रातबाट दिन हुने बिचको अवधि जनाउँछ यहाँ। तर त्यसको असली मिनिङ चाहिँ के हो त? दिन र रात भनेको, दिन भनेको जीवन लाइफ हो, रात भनेको डेथ हो। त्यो कुरालाई चाहिँ के गर्छ त यहाँ छुट्याइएको छ। The little yellow boys and girls seem to symbolize the bright youthful energy of day. यहाँ चाहिँ के अरे बोइज र गर्ल्स चाहिँ एकदमै येल्लो कलरमा छन् भन्नुको अर्थ चाहिँ के छ त? केलाई सिम्बोलाइज गर्छ त? The bright youthful energy of the day है। ती के अरे बोइज एन्ड गर्ल्स भनेका चाहिँ के हुन्छ, एउटा इनर्जी भएका मान्छे हुन्।
त्यसै गरी चाहिँ यसले चाहिँ दिन पनि एकदम इनर्जेटिक भन्ने खालको सिम्बोलाइज गर्छ। Possibly the souls or spirits of people who are crossing over the stile from life into the afterlife night. है, अब यो साना केटाकेटी भनेका छन्, यी यङ केटाकेटी भनेका छन् त के छ, उनीहरूको जीवन सुरु भएर अब उनीहरू मृत्युतर्फ होइन, जीवन पछिको अर्को जीवनतर्फ लागिरहेका छन्। यसको मतलब के हुन्छ त, जसरी जीवन भनेको लाइफ हो, के अरे डे हो, त्यसै गरी आफ्टर लाइफ भनेको चाहिँ के हो, नाइट हो। त्यो के अरे बोइज एन्ड गर्ल्सले चाहिँ जीवन र मृत्यु बिच पनि एउटा चरण हुन्छ होइन, हाम्रो जीवन हुन्छ। जीवन र जन्मिनु र मृत्यु बिचको अवधि भनेको एउटा जीवन हो। त्यो जीवन भनेकै हामी कि त बोइज हुन्छौँ, कि त गर्ल्स हुन्छौँ, यङ हुन्छौँ, ओल्ड हुन्छौँ, मिडिल एज हुन्छौँ भन्ने कुरा यसमा देखाइएको छ। When the children cross the stile, जब बच्चाहरूले चाहिँ एउटा तह पार गर्छन् होइन, लाइफबाट चाहिँ जन्मेपछि मृत्युतर्फ जान्छन्, मृत्युतर्फ यहाँ गइसकेका छैन, स्टाइल क्रस गर्छन् भनेको उनीहरूले जीवनको विभिन्न अवधिहरू पार गर्छन्। जस्तो बेबी हुन्छन् पहिला, त्यसपछि चाइल्ड हुन्छन्, त्यसपछि एडोलेसेन्ट हुन्छन्, टिनेज हुन्छन्, मिडल एज हुन्छन्, ओल्ड एज हुन्छन्। यी विभिन्न चरणहरू पार गर्नुपर्छ। त्यो एउटा चरणदेखि अर्को चरणको स्टेपलाई चाहिँ यहाँ स्टाइल भनिन्छ। जस्तो moving into night or death, मान्छेले बिस्तारै स्वीकार नगरे पनि हामी त त्यतैतिर जानु पर्यो। अरू कुरा यहाँ मैले एक्सप्लेन गरिदिएको छु। A dominee is a preacher or a teacher भनेको जसले ज्ञान दिन्छ उसलाई टिचर भनिन्छ। Symbolizes a guide or authority figure dressed in grey to reflect the somber quiet tones of dusk. है, अ डोमिनी इन ग्रे भनेको चाहिँ त्यो डोमिनीले चाहिँ के गर्छ त, जीवनको सत्य कुरा चाहिँ बताउँछन्। भनेको जीवनमा खुसी मात्र होइन, दुःख पनि हुन्छ। जीवनमा डे मात्र होइन, नाइट पनि हुन्छ। जीवनमा लाइफ मात्र होइन, आफ्टर लाइफ डेथ पनि हुन्छ भन्ने कुरा सिकाउनुपर्छ। The dominant puts off the evening bars suggest closing of the day. Evening bars भनेको चाहिँ बेलुका भयो अर्थात् दिन सिद्धियो भनेर चाहिँ भन्ने कुरा भयो। As if setting of a fence or boundary between day and night. The flock is a likely a metaphor for children's being gently led away as the day in symbolizes the passage from life to death, from day into the night. अब यसको अन्तिममा चाहिँ के छ, जीवन चाहिँ बिस्तारै डेबाट सुरु भएर नाइटतिर जान्छ हैन, अनि त्यसबाट के गर्छ, एउटा पार लगाउँछ भन्ने कुरा छ यहाँ। अब थिम्सहरू यहाँ छ साथीहरू, अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ। हजुरहरूले पज गर्दै थिम्स एन्ड इन्टरप्रिटेसन चाहिँ के गर्नु पर्यो, सारेर राख्नु पर्यो है। पज गर्दै नोट बनाउनु होला साथीहरूले भनेर यति मात्र आजलाई राख्न चाहेँ यसको एक्सप्लानेसनमा। यसपछि म यसको क्वेसन एन्सर सेसन लिएर आउनेछु। हस्त साथीहरूलाई आजको लागि यति नै। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।